जस्तै अस्ति मेरो अब जस्तै हिमालय दर्पणमा निस्क्यो, मलाई आफूलाई प्राउड फिल लाग्यो नि त। अब जस्तै फर्स्ट टाइम मेरो पेपरमा निस्किँदा त आफूलाई पनि प्राउड होइन, त्यो
खरसाङभरि नै च्याप्ला फलाम भन्दै अब घुम्थ्यो नि त।
घुम्थ्यो। र बिजनेस गर्नु एकदम हार्ड पनि हो, किन त आफ्नो इन्भेस्ट लागेको हुन्छ, आफूले जति पनि पैसा खर्च अब पुँजी कमाएको हुन्छ त्यो डल्लै इन्भेस्टमा हालेको हुन्छ नि त। तर आफ्नो एउटा कमाउने चाहिँ भोक हुनु पऱ्यो नि त, मैले यसरी गरेँ चाहिँ मेरो फ्युचरसम्म सोच्नु पऱ्यो नि त।
तर यो कबाडीलाई चाहिँ अब मान्छेहरूले अलिकति नर्मली लिँदैन।
लिँदैन। कोही बेला च्याप्ला फलाम भइरहेको त्यो पनि एक्टै हो, कोही बेला म हिल्स ब्रुमको अब झाडु बेच्दै त्यो पनि एक्टै हो नि त। आफ्नो लाइफमा जे पनि एक्टिङ गर्नु पऱ्यो क्या। फेस हेर्दा चाहिँ भैया होइन, मलाई कतिले भैयाहरू भन्थ्यो, मलाई चाहिँ रिस उठिहाल्ने क्या भैया भन्दा चाहिँ होइन। हाम्रो मान्छे चाहिँ बाहिर काम गर्नु चाहिँ नजानु परोस् क्या, बरु यतै गरोस्। यो खरसाङ कबाडी .com चाहिँ कसरी मेरो माइन्डमा आयो भन्दा चाहिँ त्यस्तै हाम्रो लाइफमा पनि एउटा तपस्या हो, तपस्या गऱ्यो भने खालि फल पाउँछ। र हाम्रो जति पनि बेकारीहरू छ मेरो साथीहरू होइन, म चाहिँ भन्छु काम सिक्नु पऱ्यो।
बाबाले चाहिँ कतिबाट चाहिँ सुरु गरेको होला?
अहिले त जति बेलासम्म तपाईँकोमा पैसा छैन तपाईँलाई सोच्दैन क्या कसैले, त्यस्तो अहिले जमाना त्यस्तो भइसक्यो, पैसा पछि भाग्दैछ। अब उसले कमाएको छैन, उसले नमाथि आएको छैन घरमा शान्ति, बरु नुनै भात खाओस् न, शान्ति हो नि त मेन, त्यही त खुसी हो।
बन्धनमा गर्दाखेरि र अहिले आफ्नो गर्दाखेरिमा के डिफ्रेन्स पाउनु?
किनभने त तपाईँ अरूको लागि 8 घन्टा 9 घन्टा काम गर्दैछ भने आफ्नो लागि पनि त्यति गर्नु पऱ्यो नि त, 8 घन्टा 9 घन्टा।
यो ताना सुनेर होइन डिमोरलाइज भएर आफ्नो व्यापारै छोडिदिने। नमस्ते, तपाईँहरूलाई खरसाङ टाइम्सको एउटा नयाँ पडकास्ट एपिसोडमा स्वागत गर्दछु र आज चाहिँ हामीसँग गेस्टको रूपमा हुनुहुन्छ विकी वाल्मीकि भाइ र उहाँ भाइ चाहिँ तपाईँहरूको लागि इन्सपिरेसन पनि हुनसक्छ, किन भन्दाखेरि भाइले चाहिँ आफ्नै ठाउँमा धेरै कुरोहरू गरेर आफूलाई स्थापित गर्न कोसिस गरिराख्नु भएको छ र भाइ विकी वाल्मीकिलाई हाम्रो पडकास्टमा स्वागत गर्दछु।
नमस्कार खरसाङ टाइम्सलाई, र म धन्यवाद हाम्रो फुर्बा दालाई पनि दिन चाहन्छु जसले चाहिँ मलाई यति राम्रो अपर्च्युनिटी दिनुभयो र मलाई बोलाइदिनुकोमा खरसाङ टाइम्सलाई thank you so much है।
र भाइ अब तपाईँले आफ्नै ठाउँमा बसेर होइन अब केही गर्नु कोसिस गर्नु भइरहेको छ। तपाईँले दुई दुईवटा, म अडियन्सलाई पनि भन्न चाहन्छु, भाइको चाहिँ एउटा चाहिँ पहाडी झाडु हो अनि अर्को चाहिँ कबाडी.com होइन त।
हजुर, खरसाङ कबाडी.com।
अब हामी सुरुमा चाहिँ पहाडी झाडुबाटै सुरु गर्छु है। अब भाइले यो पहाडी झाडु चाहिँ सुरु गर्ने आइडिया कसरी आयो?
पहाडी झाडु भन्नुभन्दा चाहिँ यो चाहिँ कसरी सिकेँ भन्दा यो चाहिँ पहिलादेखि नै हाम्रो पहाडी झाडु चाहिँ मैले चाहिँ यतै बनाएको नि त होइन। जस्तै पहिला त हाम्रो ड्याडले बनाउनुहुन्थ्यो झाडु, अब पापाले बनाउँदा चाहिँ मैले पापाको देख्थेँ मिहिनेत गरेको, र उहाँले एक दुईवटा बनाउनुहुन्थ्यो र मैले त्यहाँ सिक्थेँ। म स्कुलै पढ्दै थिएँ त्यो टाइममा होइन, मैले अफिसै पढ्दै थिएँ र बाबाको झाडु बिक्री सेल हुनु थालेको थिएँ क्या। अब एक दुईवटा जान्थ्यो पापाले यता हस्पिटलतिर दिन्थ्यो र त्यो देखेर चाहिँ मेरोमा पनि इन्सपायर हुन्थ्यो क्या, होइन बिजनेस चाहिँ हुँदो रहेछ खरसाङमै बसेर हामीले गर्नु चाहिँ सक्नुपर्ने रहेछ भन्ने चाहिँ मैले त्यसरी थाहा पाएँ।
ए भनेपछि पहिला पहिला बाबाले गर्नुभएको थियो।
पापाले गर्नुभएको फर्स्ट चाहिँ झाडुको चाहिँ
पापाले गर्नु हुँदाखेरि चाहिँ अब बाबाले अब त्यो झाडु बनाउने सरसामानहरू चाहिँ कहाँबाट मगाउँथ्यो?
पापाले पहिला यतैबाट अब खरसाङबाटै ल्याउनुहुन्थ्यो उहाँले। अब त्यो टाइममा चाहिँ अब किलो बिस्तारै बिस्तारै अलिअलि गरेर ल्याउँथ्यो, दुईवटा तिनवटा बनाउँथ्यो। र मैले चाहिँ त्यो देखेर चाहिँ होइन, मैले चाहिँ अब चाहिँ होइन अलिक ठुलो भासमा गर्नुपर्छ भनेर चाहिँ मैले तल सिलगढी या तपाईँको आसामबाट चाहिँ मैले मगाउनु थालेँ।
ए भनेपछि पहिला सुरु बाबाले गर्नुभयो।
त्यसरी बाबाले गर्नुभयो।
बाबाले गर्दाखेरि चाहिँ बाबाले फुल्ली त झाडुलाई टाइम दिनुहुन्थ्यो कि बाबाले अरू पनि केही गर्नुहुन्थ्यो?
अनि पापाको त अलरेडी पापाको त जब त थियो होइन, तर पनि पापाले यसो सागसब्जीको लागि अलिकति हुन्छ भनेर चाहिँ पापाले बनाउनुहुन्थ्यो त्यो टाइममा चाहिँ।
ए त्यो एक दुईवटा एक दुईवटा बनाउनुहुन्थ्यो।
एक दुईवटा
भनेपछि त्यो ठुलो बिजनेस टाइपले चाहिँ बाबाले चाहिँ हेर्नु भएको थिएन, टाइम पनि हुनु हुँदैन थियो होला होइन?
हेर्नु भएको थिएन बाबालाई चाहिँ। अब बाबाको नलेजमा अब त्यो बिजनेस चाहिँ थिएन होला बाबालाई, अब अलिअलि गर्थ्यो। अब सानो सोचमा मैले चाहिँ सोचेर होइन खरसाङमा म्यानुफ्याक्चर हुनुपर्ने रहेछ भनेर चाहिँ मैले अब भाइसमा चाहिँ गरिदिएको त्यति बाबालाई सपोर्ट।
ए भनेपछि बाबाकोमा स्किल चाहिँ थियो झाडु बनाउने।
स्किल चाहिँ थियो बाबाकोमा चाहिँ एकदमै दामी स्किल बाबाको चाहिँ।
अन्त यो बाबाको पालोमा त अब नाम त पहाडी झाडु त थिएन होला होइन?
थिएन, पहाडी झाडु थिएन,
त्यति बेला बाबाले यत्तिकै बनायो बेच्थ्यो, अन्त आफै गाकी खोज्दै बेच्थ्यो होला त्यति बेला होइन?
यतिकै गर्नु थियो। हजुर हजुर, त्यति थियो।
अन्त यो तपाईँकोमा चाहिँ अब अघि स्कुल पढ्दाखेरिदेखि नै देखेको भन्नुभयो नि त।
हजुर
अब स्कुल पढ्दाखेरि देखेको भनेपछि अब स्कुल सक्ने बित्तिकै तपाईँले झाडु नै सुरु गरिहाल्नुभयो कि?
होइन, फर्स्ट चाहिँ मैले झाडु गरिनँ, किनभने चाहिँ मैले त्योभन्दा अगाडि मेरो स्कुल पढ्दा चाहिँ मैले क्याप्टेनहरू गर्थेँ। अब मलाई चाहिँ पहिलादेखि नै अब जे पनि काम चाहिँ आओस्, मैले त्यसरी गर्थेँ। क्याटरिङहरू हिँडेँ, मैले क्याटरिङ पनि गरेँ। अन्त त्यहाँपछि मैले अब कामहरू त थुप्रै गरेँ मैले, त्यस्तो होइन म किनभने एउटा लजाउँदिनँ, मेन चाहिँ मेरोमा त्यो छ, म जुनै काम पनि गर्न सक्छु। म एउटा कुली कामदेखि त्यो कामभन्दा चाहिँ ठुलो काम हुँदैन, सानो काम हुँदैन, मेन चाहिँ त्यो हो। र हाम्रो के हुन्छ भने चाहिँ जुनै काम पनि गर्नु चाहिँ आफ्नो भित्रबाट जाग्नु पऱ्यो क्या, त्यो
हो, भनेपछि धेरैवटा काम गरेको एक्सपिरियन्स छ पहिला।
एक्सपिरियन्स छ।
जस्तै तपाईँले भन्नुभयो क्याटरिङ होइन, क्याटरिङ चाहिँ अब स्कुल सकेर सुरु गर्नुभयो कि स्कुल जाँदा जाँदै पनि गर्नुहुन्थ्यो?
क्याटरिङ होइन, क्याटरिङ चाहिँ हामी स्कुल टाइममा चाहिँ हामीले छुट्टी माग्थ्यौँ। हामीले एउटा ग्रुप थियो हाम्रो टिम होइन, हामीले सरलाई सर हाम्रो स्याटरडे सन्डे चाहिँ अब छुट्टी हुन्थ्यो र कुन दिन चाहिँ हामीले लिभ मागेर आज सर क्याटरिङ छ भने सरले पनि जानु दिन्थ्यो हामीलाई, त्यसरी थियो।
ए, अन्त क्याटरिङ गर्दाखेरि चाहिँ अब को एक्सपिरियन्सहरू कस्तो हुन्थ्यो?
क्याटरिङ गर्दा चाहिँ मैले अब त्यहाँ फर्स्ट त अब सर्वेपट्टि हुन्थ्यो होइन, अब त्यसपछि चाहिँ त्यहाँ चाहिँ मैले वेडिङ के अरे फोटोग्राफी सिक्नु थालेँ। फोटोग्राफी पनि आउँछ, मैले फोटोग्राफी पनि गरेकै कतिले मलाई चिन्नुभएको होला है। फोटोग्राफी मैले यो डुमेन्टेडमा फोटोग्राफी पनि गर्छु म पार्ट टाइम यसो
ए, भनेपछि धेरैवटा स्किल छ भनौँ न।
स्किल। हजुर,
क्याटरिङ गर्दाखेरि चाहिँ तपाईँहरूले अब कति पाउनुहुन्थ्यो?
क्याटरिङ गर्दा हाम्रो त्यो टाइममा थियो यस्तै हामीलाई दिन्थ्यो 700 800हरू दिन्थ्यो त्यो टाइममा पर डे।
ए, पर डे भनेपछि
अहिले हजुर अहिले चाहिँ बढेको छ होला, कति हो
अहिले चाहिँ अब बढ्यो नै होला अभियसली।
बढ्यो होला अहिले त।
अन्त क्याटरिङ पछि तपाईँले अरू चाहिँ के गर्नुभयो?
मैले क्याटरिङ पछि त्यहाँदेखि मैले फोटोसुट गर्न थालेँ क्याटरिङमा। त्यहाँदेखि मैले मार्केटिङ गर्न थालेँ। हामीले म एकजना मेरो भाइ थियो सिलगढीको, जसको नाम चाहिँ योगेश हो। अब दुईजना मिलेर चाहिँ हामीले जति पनि यो मिठाईहरू थियो होइन, हामीले मार्केट गएर बजार बजार सेल गर्थ्यौँ। त्यो चाहिँ हामीले मार्केटिङ गर्नु सिकेँ मैले त्यहाँदेखि चाहिँ हिल्समा बिजनेस।
मिठाई भन्नाले कस्तो खालको मिठाईहरू?
यो मिठाई भन्दा चाहिँ तपाईँको चक्लेटहरू हुन्थ्यो, चाइनिज मिठाई भन्थ्यो त्यसलाई होइन, हामीले सुके पोखरीहरू गएर चाहिँ त्यो सेल गर्थेँ। र त्यसमाबाट चाहिँ मेरोमा चाहिँ के आयो भने मैले सिक्नु थालेँ क्या त्यहाँबाट, अब मार्केटिङ कसरी गर्न सक्नु भन्ने रहेछ भने त्यहाँदेखि चाहिँ मैले फोकस लगाएर आफ्नो झाडुमा, र मैले झाडु चाहिँ मैले त्यसरी मार्केटिङ गर्दै दोकान दोकान इभन घर घर डोर डोर गरेर चाहिँ मैले झाडु सेल गरेँ। त्यसरी झाडुको चाहिँ अब हिल्स ब्रुम भनेर चाहिँ मैले एउटा राखेको छु ब्रान्ड।
ए, पहिला मिठाई बेच्नुभयो, त्यहाँबाट तपाईँलाई आइडिया आयो मार्केटिङको, त्यसपछि तपाईँले बाबाको अब एक्ज्याक्टली कुन टाइममा चाहिँ तपाईँले बाबाको झाडुलाई चाहिँ होइन मै अगाडि लान्छु होइन, यो थट आयो क्या एक्ज्याक्टली कुन चाहिँ बेलातिर?
हजुर, मिठाई पछि आइडिया। यो थट चाहिँ मेरो 4 वर्ष भयो होला मैले हिल्स ब्रुम चलाएको। अब 4 वर्ष अगाडि मैले त त्यही मार्केटिङ गर्थेँ होइन, अन्त 4 वर्ष अहिलेसम्म गर्दैछु मैले हिल्स ब्रुम। अहिलेसम्म राम्रै जाँदैछ, मान्छेले हिल्स ब्रुम चाहिँ मन पराउँदैछ, किनभने चाहिँ हाम्रो क्वालिटी राम्रो छ त एकदमै क्वालिटी चाहिँ। र तपाईँको 1 वर्ष 1.5 वर्ष जान्छ झाडु, त्यस्तो खालको क्वालिटी, तर मेहनत छ त्यसमा चाहिँ। अब त्यो मेहनतको हिसाबले मान्छेले मन पराउँछ। र हिल्स ब्रुम मैले एउटा पहाडी झाडु चाहिँ हाम्रै हिल्समा पहाडी झाडु चलोस् भनेर चाहिँ मैले एउटा नाम राखिदिएको हिल्स ब्रुम भनेर चाहिँ।
पहाडी झाडु होइन, फर्स्टमा अब तपाईँलाई यो नाम राख्नु चाहिँ कसरी थट आयो क्या?
हजुर, पहाडी झाडु हिल्स ब्रुम। यो थट भन्दा चाहिँ अब जे पनि हुन्छ हाम्रो हिल्सकै गरौँ न, किन बाहिरको नाम होइन, हाम्रो हिल्सलाई प्रोभाइड गरौँ न भनेर चाहिँ मैले हिल्स ब्रुम चाहिँ पहाडी झाडु राखिदिएको। अब इभन हाम्रो कुचोहरू पनि छ, अब कुचोलाई पनि दिनु सकिन्छ हामीले हिल्स ब्रुम, तर मैले चाहिँ हिल्स ब्रुम चाहिँ दुइटै आयो नि त, तपाईँको कुचो पनि आयो, साथै हाम्रो यो कोकोनट ब्रुम पनि आयो, दुइटै
ए, भनेपछि local for vocal for local होइन, यसमा पनि तपाईँले पनि टेवा पुऱ्याउँदै रहेछ नि त।
for local. हजुर, भोकल फर लोकल दुइटै।
अन्त यो तपाईँको यो झाडु छ नि, यो झाडु अब बनाउने प्रोसेस तपाईँ सिलगढीबाट सामान ल्याउँछ भन्नुभयो है, अन्तखेरि अब तपाईँले बनाउने प्रोसेस र अब कहाँनिर चाहिँ बनाउनुहुन्छ?
हजुर हजुर यो बनाउने प्रोसेस मेरो यता पोल्ट्री नियर तपाईँको यता गोडाउन छैन त्यहाँ मैले त्यहीँ म्यानुफ्याक्चर गर्थेँ। पहिला त हामीले बाबाले बाटोमा त्यहाँ बनाउँथ्यो, त्यहाँदेखि बढेर मैले होइन बाटोमा सकिँदैन किनभने गाडी हुन्छ त्यहाँ, गाडी बाटो हिँड्छ र अलिकति अप्ठ्यारो हुन्छ, र मैले एउटा सानो त्यो गोडाउन लिएर त्यसमा स्टार्ट गर्नु थालेँ। त्यहाँदेखि
ए, तपाईँको अहिले टिम छ कतिजनाको टिम?
अहिले टिम छ मेरो, अहिले मेरो 3जना टिम छ हो, 3जना झाडु पनि गर्छ। र अर्को तपाईँले एउटा मैले त्यो खरसाङ कबड्डी भने नि, त्यो टिममा दुइटा मैले एड गरिदिएको छु अहिले चाहिँ।
ए, कबड्डी, खरसाङ कबड्डीको हामी अलि एकछिनमा कुरा गर्छौँ है, झाडुको कुरा पहिला सकिहालौँ।
हजुर हजुर
अन्त यो झाडु बनाउँदाखेरि चाहिँ 3जना टिममा छ भन्नुभयो, दिनमा चाहिँ कतिवटा जस्तो चाहिँ म्यानुफ्याक्चर हुन्छ?
दिनमा तपाईँको बनिन्छ होला 50 बाट झाडु होइन, कोही बेला त अब अल्छी लाग्छ, कतिले बनाउँदैन, तर एउटा प्रपरै काम छैन। तर मैले चाहिँ अब पहिला बाबाबाट सिकेँ र मैले आफै खुद सिकेर चाहिँ अरूलाई मैले बिस्तारै बिस्तारै सिकाउँदैछु अहिले। त्यसो प्रपर त छैन, तर मैले सिकाउँछु तिनीहरूलाई चाहिँ अलिकति।
भनेपछि दिनमा यतिवटै भन्ने चाहिँ प्रडक्सन छैन, त्यो अर्डरको हिसाबले हुन्छ कि?
छैन त्यस्तो चाहिँ, छैन त्यस्तो चाहिँ। हजुर, अर्डरको हिसाबले। र मेरो जति पनि दोकानहरू छ हिल्स ब्रुम परिवारहरूलाई, उहाँले चाहिँ मलाई अर्डर दिन्छ, उहाँको अर्डर चाहिँ म एकदमै कम्प्लिट पुऱ्याइदिन्छु त्यो चाहिँ होइन।
र जति पनि अहिले अरू सेलहरू गर्न सकिन्छ, जस्तै अहिले गोर्खाहाटमा हाम्रो हिल्स ब्रुम जाँदैछ, अब त्यसरी मार्केटिङ अझै फिजिँदै जाँदैछ। अब त्यो बिस्तारै हुन्छ त्यसलाई अगाडि बढ्दा।
अनि कसरी चाहिँ तपाईँलाई फर्स्टमा चाहिँ अब साह्रो कतिको पऱ्यो त्यो क्या मार्केटिङ गर्दाखेरि झाडुको?
होइन, जुनै पनि बिजनेस गर्नु चाहिँ साह्रो नै साह्रो चाहिँ हुन्छ ल, कुनै सजिलो चाहिँ हुँदैन, किनभने त्यो साह्रोले हामीले सिक्छ नि त। कति चाहिँ तपाईँले सक्नुहुन्छ होइन, तपाईँको एउटा हुनु पऱ्यो नि त, पेसेन्स हुनु पऱ्यो त्यो कामलाई सिक्नु लागि। मैले पनि पेसेन्स गरेर अहिलेसम्म मैले गरिरहेको छु होइन। एकहोरै चाहिँ हुँदैन, एकतालमा म यति यो बिजनेस गरेर यस्तो गर्छु भने चाहिँ त्यसरी चाहिँ सक्दैन बिजनेस गर्नु चाहिँ। आफैमा पेसेन्स राख्यो भने चाहिँ त्यो बिजनेस गर्नु सकिन्छ।
फर्स्टमा अब झाडु तपाईँले मार्केटिङमा लाँदाखेरि त्यति बेला त टिम थिएन होला अभियसली होइन?
थिएन त त्यो
एक्लै त्यो कतिवटा दुःखको पलहरू पनि त होला, त्यो केही यादगार छ भने सुनाइदिनुहोस् न।
याद गर्छ मेरोमा क्या। मेरोमा अब मैले फर्स्ट फर्स्ट मैले हिल्स ब्रुम दोकान लाँदा पुरा महँगो भयो भन्थ्यो, किनभने त त्यो झाडुको प्राइस चाहिँ त्यस्तो थियो नि त। अब किन अहिले प्राइस चाहिँ अब मैले 100मा सेल गर्थेँ होइन, अन्त प्राइस महँगो भयो भन्थ्यो।
कति कति प्राइस?
तर मान्छेले कतिले बुझ्नेले चाहिँ हाम्रो झाडु एकदम हेर्नु बित्तिकै मन पराइहाल्छ, किन त्यो लङ लास्टिङ जान्छ नि त झाडु। र मैले मान्छेलाई कन्भिन्स गर्थेँ, बुझाउँथेँ, तपाईँले अरू झाडु चलाउनुभन्दा हाम्रो झाडु चलाएर चाहिँ तपाईँलाई कतिको चाहिँ तपाईँले चल्दो रहेछ, त्यो सानो झाडु चलाउनुभन्दा हाम्रो ठुलै झाडु चलाउनुहोस् न होइन, यसले राम्रो पनि हुन्छ, तपाईँलाई जस्तो कम्फर्टेबल चाहिन्छ त्यस्तै झाडु हामीले प्रोभाइड गरिदिन्छौँ तपाईँलाई। लङ ठुलो खालके। अन्त हाम्रो म्याट ब्रुम छ, म्याट ब्रुम पनि मैले निकालेको छु, त्यसले चाहिँ कडा खालके सफा हुन्छ। म्याट ब्रुम, लङ ब्रुम, त्यो एउटा सानो खालके झाडु, हामीले तिनवटा चारवटा चाहिँ मैले निकाल्दैछु झाडु त्यसको।
ए भनेपछि त्यो सुरुमा चाहिँ तपाईँलाई गाह्रो चाहिँ गाह्रै भयो।
गाह्रो गाह्रो, कहिले अब कोही बेला भोकै हुन्थेँ, अब मार्केट निस्किनु पर्ने, अब खाजा खालि खाएर कोही बेला कहाँ जान्थ्यो, कोही बेला सेल हुँदैन त्यो झाडु होइन। तर पनि 50वटा घरमा अब मैले झाडु लगाएको छु अरे 20वटा, तर पनि त्यो ट्राई गर्नु पऱ्यो नि त। ट्राई गरेन, मेरो आज सेल भएन, म फर्किनु चाहिँ भएन। तपाईँले जति ट्राई गर्छ त्यति नै तपाईँको 15-20वटा सेल त होला। हरेस चाहिँ खानु हुँदैन, हरेस खायो भने चाहिँ आफ्नो लाइफ सक्यो भन्दा पनि हुन्छ। तपाईँ बिहान निस्किँदाखेरि कतिवटा बोकेर जानुहुन्थ्यो मैले बिहान यस्तै 25वटा 30वटा बोकेर जान्थेँ पहिला बिहान, आफै जान्थेँ।
आफै है? अन्त त्यो 25वटा 30वटा होइन, अब कोही कोही बेला त अब एउटा पनि नबिक्दाखेरि त्यो अवस्थामा चाहिँ कस्तो लाग्थ्यो अब?
अब अवस्था चाहिँ दा मलाई पहिलादेखि मैले मार्केटिङ गरेको होइन, मैले मिठाई बेचेँ, कोही बेला सेल हुँदैन थियो भने हरेस चाहिँ खाँदिनँ थिएँ, एक दिन न एक दिन चाहिँ हुन्छ भनेर चाहिँ आफ्नो मनमा चाहिँ विश्वास हुनुपर्छ क्या। अब जस्तै एउटा दोकान खोल्यो भने एउटा दोकानमा इक्जाम्पल, त्यो दोकानमा त डेली बस्यो भने त हुन्छ, त्यो दोकान बन्द गरेर हिँड्छ तपाईँको त कस्टमर आउँदैन। त्यस्तै हो झाडु पनि, तपाईँले दोकान दोकान या घर घर चाहिँ लानु पऱ्यो झाडु, अन्त खालि बिक्री हुन्छ।
तपाईँलाई के लाग्छ झाडु नि हाम्रो पहाडमा मार्केट छ?
झाडुको छ त, किनभने चाहिँ झाडु चाहिँ अब यो चाहिँ बिजनेस यस्तो खालको झाडु कहिले पनि यसको सिजनै छैन झाडुको चाहिँ, कसै न कसै घरमा चाहिँ झाडु सकिरहेको हुन्छ, त्यसले चाहिँ हामीले चाहिँ दिनु खालि पऱ्यो, त्यति हो मेरो चाहिँ।
हामीले चाहिँ फाइन्ड आउट गर्नु पऱ्यो कि कसकोमा चाहिँ चाहिरहेछ।
फाइन चाहिरहेको छ, किन झाडु सकिन्छ सकिन्छ।
तर कति चाहिँ तपाईँले अब मार्केट आफ्नो पहाडी झाडु भनेर होइन, हाम्रो स्पेसली खरसाङभरि त्यो मार्केट फिजाउनु कति जस्तो चाहिँ टाइम लाग्यो?
हजुर, मलाई टाइम त लाग्नु त अहिले मैले 4 इयर्स भइसक्यो होइन। 4 इयर्समा मैले अहिले खरसाङ त अब कभर भइसक्यो, खरसाङहरू त खरसाङ, तिनधारे, सोनादा, इभन अब अलिकति अब मेरो अलिकति टिम भएर चाहिँ अब हामी दार्जिलिङ अझै सिक्किमहरूतिर पनि अब प्रोभाइड गर्न सोच्दैछु मैले अलिकति।
ए बढाउने कोसिस गर्नुहुँदैछ।
हजुर, बढाउने चाहिँ अलिक
अन्त बढाउनुको लागि अब तपाईँकोमा हल्का प्लान स्ट्राटेजी त्यो पनि त होला बिजनेसको, कस्तो स्टाइलले बढाउने?
प्लान स्ट्राटेजी चाहिँ
अब त्यो बढाउँदै जाँदाखेरि त अब टिम पनि फेरि अलिक ठुलो हुँदै जान्छ होला होइन, अब प्रोडक्सन पनि ज्यादा हुनु पऱ्यो, अन्त अर्डरहरू पनि अब धेरै आउनु थाल्यो भने त अब त्यो हिसाबले नै बढाउनु पऱ्यो।
ठुलो हुन्छ। हजुर हजुर,
त्यसलाई प्लानहरू चाहिँ कस्तो सोच्नु भएको छ अब पछिको?
प्लान चाहिँ दा जे पनि निदा चाहिँ क्यापिटल चाहिँ चाहिन्छ चाहिन्छ, क्यापिटल बिना चाहिँ केही छैन अहिलेको जमानामा होइन। अब इभन अहिले बिजनेस लोन पनि अब दिन्छ, त्यसलाई चाहिँ युटिलाइज सही ढङ्गमा गर्न सक्नु पऱ्यो नि त। अब हामीले अब जस्तै मेरो हेल्थ रुमको अहिले मैले त्यसको अलिक बढाउनु छ भने मलाई लोनहरू पनि पाउन सकिन्छ नि त। अहिले त थुप्रै किसिमको लोनहरू छ होइन, अहिले गभर्मेन्ट लोनहरू पनि प्रायः दिँदैछ, त्यसको लागि ट्राई गरेर हुन्छ त्यसरी।
अन्त गोर्खाहाट आउँदाखेरि चाहिँ तपाईँलाई त्यो ए मैले त बिजनेस गर्दैछु ब्रुमको, अब गोर्खाहाट टक्क अब खरसाङमा इन्ट्रोड्युस हुँदाखेरि होइन,
हजुर हजुर,
कसरी फर्स्ट थट आयो कि म पनि लान्छु त्यहाँनिर?
अब गोर्खे हाटमा भन्दा चाहिँ अब त्यहाँ जति पनि हाम्रै दाजुभाइ दिदीबहिनीहरूले अब गोर्खे हाटको एउटा स्थापना गरे होइन, त्यसमा चाहिँ अब उहाँकै हाम्रो अङ्कलले हामीलाई मेम्बरलाई तपाईँ पनि आफ्नो झाडुको गर्नु सक्नुहुन्छ भनेर चाहिँ मलाई खुसी लाग्यो त्यो दिँदा, किनभने मलाई अपर्च्युनिटी दिनुभयो। र गोर्खाहाटमा पनि हाम्रो झाडु त्यहाँ राख्नु थालेँ अहिले।
त्यो जुन चाहिँ अङ्कलले तपाईँलाई अपर्च्युनिटी दियो भन्नुभयो नि भर्खर, त्यो अङ्कलले चाहिँ तपाईँको झाडुको विषयमा सुनिसकेको थिएछ?
हजुर हजुर, सुनिसकेको उहाँले चाहिँ, किनभने चाहिँ उहाँ चाहिँ अब बाबाकै स्टाफ, अब बाबाको थ्रुबाट चाहिँ अझै मलाई चिन्दै गयो, किनभने बाबाको फर्स्ट त बाबाको झाडु थियो नि त, त्यहाँबाट चाहिँ मलाई चिन्दै जानुभयो,
ए ए ए त्यो भएपछि के अरे गोर्खाहाटमा ल्याउनु थालेपछि सजिलो भयो, अलिकति मार्केट पायो।
सजिलो भयो त्यहाँ चाहिँ मार्केट प्रायः।
गोर्खाहाटमा चाहिँ अब तपाईँ आइतबार आइतबार लानुहुन्छ होइन खरसाङमा त?
हजुर हजुर, आइतबार आइतबार जान्छ हाम्रो गाउँमा।
अरू ठाउँमा पनि छ गोर्खे हाट अहिले रिसेन्टली सुनादामा पनि खोल्यो भन्दैछ है।
हजुर हजुर, सुनादा हजुर हजुर,
अरू ठाउँमा पनि लाने सोच्नु भएको छ या लानु भएको छ पहिला?
लानु चाहिँ भएको छैन, मैले चाहिँ खरसाङमै दिँदैछु। तर एउटा चाहिँ अब आफै भ्याउनु नभएर चाहिँ अब जस्तै हाम्रो जति पनि बेकारी केटाहरू छ तिनीहरूलाई मैले चान्सेस दिँदैछु अझै पनि आएर गरोस् भनेर क्या। उहाँले लग्नु चाहिँ सकिन्छ, जस्तै अब मिरिकमा अब मेरो झाडु उहाँले लगेर बिक्री गर्नु सकिन्छ, त्यो पनि छ अपर्च्युनिटी।
ए टिमको बाहेक होइन अरू कोही मान्छे इन्ट्रेस्टेड भयो तपाईँको एउटा झाडु लगेर म बेचिदिन्छु होइन, त्यस्तो पनि तपाईँले अलाउ गर्नुहुन्छ?
हजुर हजुर, अरू हजुर हजुर, अलाउ यस यस, उसले आफ्नो मेरो झाडु सेल गर्छ भने उहाँलाई पनि त प्रफिट भयो, उहाँले जति झाडु प्रफिट गरेको छ उहाँलाई बस्यो पैसा। अब मैले त मेरो आफ्नो के अरे होलसेल प्राइसमा पाइहालेँ नि त मैले।
ए भनेपछि उनीहरूलाई पनि तपाईँले के अरे अलिकति रिजनेबल प्राइसमै दिनुहुन्छ, जसमा कि उनीहरूलाई पनि बसोस् तपाईँलाई पनि बसोस्, त्यो हिसाब।
हजुर, रिजनेबल प्राइसमा दिन्छ प्रफिट। बस।
झाडुको चाहिँ अब भइराखेको छ। अनि झाडुको हुँदाहुँदा तपाईँले फेरि आफूलाई kabadi.com भनेर पनि इन्ट्रोड्युस गर्नुभयो नि, यो kabadi.com को विषयमा भनिदिनु न अलिकति।
हजुर हजुर, यो खरसाङ कबाडी.com चाहिँ कसरी मेरो माइन्डमा आयो भन्दा चाहिँ, किनभने चाहिँ मैले अब म्युनिसिपालिटी जस्तै होइन, उहाँ अहिले हामीलाई अहिले जुन पनि ड्युटी दिइरहेको छ, जो सबै वार्डमा 6-6 जना मेम्बर राखेको छ होइन, र मैले पनि मेरो नाम लेखाएँ बिहानको ड्युटी रहेछ भनेर।
ए त्यो उयसमा मैला उठाउने।
हजुर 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 हजुर, त्यसमा मेरो पनि मैले पनि यस गर्नु सक्छु, किनभने म लजाउँदिनँ त्यो पनि। र मैले पनि हाम्रो गाउँमा आयो 6 जना, र मैले पनि नाम लेखाएँ बिहानको ड्युटी त रहेछ। र त्यहाँबाट प्लास्टिक बोतलहरू चाहिँ पुरा मैले गाउँमा थुप्रिँदै अब निस्किँदै गरेर देख्थेँ, र मैले त्यो कलेक्सन गर्नु थालेँ। र कलेक्सन गर्नु थाल्दादेखि चाहिँ अब मैले एक जग्गा बनाएको थिएँ, त्यसमा चाहिँ मैले बिस्तारै थुपार्थेँ, थुप्रिँदै थुप्रिँदै थुप्रिँदै, र मेरो साथी एकजना थियो, उहाँलाई पनि मैले सिकाएँ। त्यसरी थुप्रिँदै चाहिँ हाम्रो टिम भयो 2 जना। र त्यो गर्दा त्यसलाई त इन्ट्रेस्ट लागेन, र मैले लास्टमा मैले त्यो त अब मैले हात हालिसकेँ भने चाहिँ गर्नैपर्छ भनेर मैले त्यो त्यहाँदेखि चाहिँ मैले खरसाङ कबाडी.com चाहिँ एउटा स्थापना गरेँ। र अहिले बोतल प्लास्टिकहरू जति पनि थुप्रिँदैछ हाम्रो गाउँबाट, र रिसाइकल पनि हुँदैछ, त्यो थ्रुबाट अहिले मैले गर्दैछु अहिले खरसाङ कबाडी।
ए पहिला चाहिँ तपाईँले पनि गर्नुभयो, आजभोलि
हजुर, मैले गरेको। हजुर,
चाहिँ त्यो गर्नुहुन्छ कि हुँदैन म्युनिसिपालिटीसँग?
होइन, म्युनिसिपालिटी टाइप छ हामी म्युनिसिपालिटीको जति पनि गर्दैछ, अब मैले पनि गर्दै थिएँ बिहानको ड्युटी, तर मैले गरेको थ्रुबाट चाहिँ अरूले पनि त्यसरी गऱ्यो भने चाहिँ उहाँको पनि रोजगार चल्छ।
ए
अब प्लास्टिक बोतलहरू चाहिँ प्रायः नफाँगेर एउटा बोरा या जसमा पनि एउटा कलेक्सन गरेर राख्यो भने चाहिँ हामी उठाउन सक्छौँ त्यो चाहिँ।
अहिले चाहिँ तपाईँहरूले खरसाङभरिबाटै उठाउनुहुन्छ?
हजुर हजुर, खरसाङमा उठाउनु सबै।
अब मान्छेहरूको अहिले रेस्पोन्स कस्तो आउँदैछ? अब
अहिले रेस्पोन्स राम्रो आउँदैछ, किन हामीले लोकलले गर्दैछ नि त। मैले चाहिँ भन्छु हाम्रो लोकललाई प्रायोरिटी दिएको हुन्छ राम्रो, ट्रस्ट पनि हुन्छ एउटा, तपाईँले जुनै पनि देख्छ लोकलले गर्दैछ भने एउटा खुसी पनि लाग्छ नि त आफूले गर्दै हाम्रै गाउँको केटाहरूले गर्दैछ भनेर चाहिँ।
अन्त पहिला पहिला त अब हाम्रो गाउँतिर होइन खरसाङभरि नै च्याप्ला फलाम भन्दै अब घुम्थ्यो नि त मान्छेहरू, अहिले पनि घुम्छ होइन।
अँ घुम्थ्यो, अहिले पनि घुम्छ।
अब त्यहाँ दिनुभन्दा चाहिँ अब तपाईँहरूलाई दिएकोमा चाहिँ अब के के डिफ्रेन्स?
हामीले चाहिँ उहाँलाई चाहिँ अब जस्तै उहाँले हामीलाई बोलायो अरे होइन, अहिले त अनलाइन जमाना भइसक्यो, वाट्सएप थ्रुबाट नै हामीलाई कल गरेर आफ्नो त्यहाँको फोटो खिचेर, स्क्रैपको फोटो खिचेर पठाउन सकिन्छ। हामीले टिमलाई पठाएर त्यहाँको वेट प्रपर वेट गरेर उहाँलाई प्रपर प्राइस दिन्छ नि हामीले। त्यो अहिले कस्तो भने छलफल छैन क्या, त्यो जस्तै वेट काटामा अब त्यो अब भन्नु सकिन्छ त्यो तिनीहरूले तौलिने त्यो वेट काटामा अलिक मार खान्छ भने हामी चाहिँ प्रपर डिजिटल वेटमै पे गरिदिन्छ, त्यसको वेट गरेर पे गरिदिन्छ।
ए भनेपछि अहिले त्यो च्याप्लावालालाई दिनु भन्दाखेरि चाहिँ तपाईँहरूलाई दिएको लोकल भोकल फर लोकललाई support गरेको जस्तै हो होइन त?
Local vocal for local. हजुर एकदमै तपाईँ
यो दुइटा बिजनेसलाई होइन सँगै लगेर जानु कतिको गाह्रो हुँदो रहेछ?
गाह्रो त अब मलाई थाहा छ त्यही त, मैले चाहिँ कता कता चाहिँ भ्याउनु पर्ने होइन। र दा यस्तो खालको हो, आफूले बिजनेस गऱ्यो भने चाहिँ एउटा बिजनेस ठिकै हो, तर त्यसको एउटा रेख्नु पनि राख्नु पऱ्यो, किनभने त कुनै लस जाँदैछ भने अर्को एउटा प्रफिट आउँछ नि त। त्यो चाहिँ अब जस्तै एउटा सोच्नु भने चाहिँ क्या अब जति अब बिजनेसमा त हामीले मारवाडीहरू प्रायः चिनिन्छ नि त होइन, तिनीहरूले गरेको। र मारवाडीको सोचमा चाहिँ के हुन्छ, एउटा बिजनेस गर्दैछ भने अर्को पनि गरिराख्नु पऱ्यो क्या, किन चाहिँ कुनै लस जाँदैछ भने अर्को एउटा प्रफिट आउँछ नि त, त्यो चाहिँ गर्नु पऱ्यो, ब्यालेन्स चाहिँ हजुर ब्यालेन्स हुनु पऱ्यो।
ब्यालेन्स बनाउनु पऱ्यो। भनेपछि अहिले तपाईँले जुन चाहिँ गर्दैछ ब्यालेन्स भइरहेछ।
हजुर, ब्यालेन्स भइरहेको छ अहिले चाहिँ। कोही बेला कुनै सिजन डाउन होला, तर दुईजनाको सिजन चाहिँ मलाई चाहिँ के मन पऱ्यो यसमा चाहिँ स्क्रैपको पनि डाउन हुँदैन र झाडुको पनि डाउन हुँदैन, त्यो चाहिँ दुइटा चाहिँ छ। यसमा चाहिँ कहिले यो सकिँदैन नि त, स्क्रैप आएको आएको हुन्छ, जति पनि हामी बुढो हुँदै गयो भने स्क्रैप त अब कहिलेदेखि चल्दै आएको होला। अब झाडु पनि त्यस्तै हो।
झाडुको त अब त्यो भइहाल्यो होइन।
हजुर।
स्क्रैपलाई चाहिँ अब हामीले तपाईँको थटमा चाहिँ कहिले आयो कि यो स्क्रैपलाई चाहिँ यो मैला कचेरालाई चाहिँ हामीले पैसामा कन्भर्ट गर्न सक्छु भनेर चाहिँ तपाईँकोमा कसरी त्यो दिमागमा आयो क्या?
यो चाहिँ मैले भने त होइन, जसरी मैले बोतलहरू थुपार्थेँ नि, अब एक एक बोरा मैले थुपार्थेँ होइन, त्यहाँबाट कोही बेला के के पनि सामान आउँथ्यो र मैले एकपल्ट ट्राई गरेँ तल लगेर यता बिक्री गर्नुभन्दा म तल चाहिँ देखेँ क्या, किन चाहिँ तल चाहिँ यस्तो खालके अब तपाईँको सिलगढी, हजुर सिलगढीमा चाहिँ अब जति पनि स्क्रैपरहरू छ लाइन नै छ।
तल भन्नाले सिलगढी?
अब तिनीहरूले प्रपर अब कति कति सामान हाम्रो हिल्सबाट जान्छ होइन, र हिल्सबाट मैले त्यो फर्स्ट टाइम लाग्दा चाहिँ मलाई थाहा भयो क्या, त्यहाँ मैले आफै जाने र मैले स्क्रैपको बारेमा पढेँ पनि पऱ्यो नि त, आफूलाई नलेज पनि लिनु पऱ्यो के कुराबाट कति प्रफिट हुन्छ, के कसो हो, र यो सबै प्लास्टिकहरू रिसाइकल हुन्छ, जस्तो आइरनहरू सबै रिसाइकल त हो, र यताको सामान लगेर हामीले तल दियो भने त आफूलाई त्यो किन्नेको पैसा प्रफिट भयो नि त होइन। त्यही चिज चाहिँ मैले तलबाट चाहिँ सिकेँ क्या स्क्रैपको चाहिँ लङ भइकै डरलाग्दो बिजनेस हो।
ए, तपाईँले भनेपछि पहिला जम्मा पारेर सिधै तल लानुभयो, तल लगेर अनि कति चाहिँ नाफा हुँदो रहेछ, कसरी चाहिँ पैसा बनिँदो रहेछ, त्यो सबै जानकारी लिएपछि चाहिँ यसमा रहेछ भनेर देखेपछि चाहिँ आएर सुरु गर्नु।
जम्मा पारेर हजुर तल लगेर नाफा हुँदैछ पैसा रहेछ सुरु गर्ने।
अन्त अघि तपाईँले साथी भन्नुभयो नि, एकजना साथी पनि थियो तर उसले छोड्यो भनेर होइन।
हजुर
अब उसले छोड्दाखेरि चाहिँ तपाईँलाई एक्लै गर्ने आँट आयो?
यस दा अब यस्तो हुन्छ, साथी भन्ने चाहिँ अब जो सपोर्ट पछिसम्म छ होइन, अब कसले मलाई बिचमै छोडेर गयो भने मेरो आफ्नो काम त छोड्नु भएन नि त, मैले जेमा गर्दैछु नि मैले त आफ्नो फ्यामिली हेर्नु पऱ्यो नि त। अब बिजनेस गर्नु लागि त अब साथीभाइ त अब आउँछ जान्छ नि त, तर प्रपर साथीहरू अब के भन्नु, अब साथी साथी हुन्छ, तर तिनीहरूलाई एउटा इन्ट्रेस्टै छैन भने त अब म तान्नु सक्दिनँ तिनीहरूलाई। अब पछि तिनीहरू बुझ्दै जान्छ, रिग्रेट चाहिँ नहोस् भन्छु मैले तिनीहरूलाई। त्यही हो,
तपाईँलाई के लाग्छ त्यो साथीले अब त्यो एच महिलाको उयो, हाम्रो त अब यता कम्युनिटीमा अब त्यस्तै छ नि त, एच महिलाको यो पैसा आयो भने के भयो त, म होइन म गर्दिनँ त्यो हुन्छ नि, त्यो थिङ्किङले पो छोड्यो कि जस्तो लाग्छ कि?
कम्युनिटीमा त्यही छ। हाम्रो हिल्सको म देख्छु प्रायः केटाहरूलाई होइन, हाम्रो साथीभाइहरूलाई जति पनि जेनेरेसनहरू छ, अब तिनीहरूलाई त्यो हुन्छ नि पैसाको, अब पैसाभन्दा मैले एउटा उयो भने एउटा भोक हुनु पऱ्यो क्या कमाउनु चाहिँ, आफ्नोमा भोक छ भने खालि त्यो पैसा कमाउन सकिन्छ, दुःख सुख सबैलाई छ चलिरहन्छ, तर आफ्नो एउटा कमाउने चाहिँ भोक हुनु पऱ्यो नि त। मैले यसरी गरेँ चाहिँ मेरो फ्युचरसम्म सोच्नु पऱ्यो नि त, सोच्नु त पायो नि त मान्छेले, ठुलो सोच्नु पऱ्यो। अब सानो त अब सोच्नु त किन सोच्नु, अब सोच्नु भने चाहिँ ठुलै सोचेर हिँडौँ न हामी। अब त्यस्तो थिङ्किङ छैन होला कतिको,
त्यही भएर चाहिँ छोडेर
उहाँले चाहिँ बिचमै अब छोडेर गइहाल्छ, मैले गर्दैछु अहिले चाहिँ।
अब बिजनेसपट्टि इन्ट्रेस्ट लाग्नुभन्दा अगाडि चाहिँ अब तपाईँले एजुकेसन चाहिँ तपाईँको कतिसम्म पुरा गर्नुभयो?
मैले भन्दा मैले स्कुल चाहिँ एजुकेसन भन्दा पनि मैले ग्रेजुएसनसम्म पढेँ, मैले अल्फोन्स पढेँ होइन, त्यहाँदेखि चाहिँ मैले आइटिआई पनि गरेँ। आइटिआई बादमा मैले तल यो सोलर ल्याम्पमा काम पनि गरेँ मैले कति होइन, सिलगढीमा बसेर। त्यसपछि मैले आफ्नो यो लकडाउनमा चाहिँ मैले बन्धन गरेँ एक वर्ष चाहिँ, 2 वर्ष जस्तो अझ बन्धन ब्याङ्कमा गरेँ।
बन्धन ब्याङ्क।
बन्धन ब्याङ्कमा गर्दा चाहिँ मलाई भित्रबाट लाग्थ्यो क्या, मैले यता आएर चाहिँ के गर्दैछु, तर म एउटा लकडाउनमा टाइममा चाहिँ मैले होइन गर्छु भनेर चाहिँ मैले पाएको थिएँ बन्धनमा, तर भित्रबाट आवाज उठ्थ्यो क्या, यता गर्नु होइन तैँले कुछ न कुछ चाहिँ आफ्नै जग्गामा गर्नुपर्छ भनेर चाहिँ मैले त्यहाँबाट चाहिँ रिजाइन दिइकन आएको।
कति गर्नुभयो बन्धनमा?
मैले 1 वर्ष 1.5 वर्ष जस्तो गरेँ बन्धन।
1.5 वर्षको तपाईँको बन्धनको एक्सपिरियन्समा होइन, बन्धनमा गर्दाखेरि र अहिले आफ्नो गर्दाखेरिमा के डिफरेन्स पाउनु?
अब कसैको अन्डरमा हुँदैन होइन, अब बन्धनमा चाहिँ हामीले टाइममा खानु पर्थ्यो, टाइममा सुत्नु पर्थ्यो होइन। अब आफ्नो ड्युटी, अब कसै बेला बिमार भइरहेको छ भने तपाईँले जानै पऱ्यो काम, अब कलेक्सनमा थियो भिजेर जानै पर्ने थियो। अब स्ट्रगल त लाइफमा आउँछ, तर अरूको अन्डरभन्दा चाहिँ आफैले गरेको चाहिँ आफैले आफ्नै जग्गामा बसेर तातो भात खाएर गर्नु सकिन्छ भन्छ नि त म चाहिँ। बरु आफ्नै जग्गामा गरौँ न, सानो काम गरौँ न हामीले, तर कन्टिन्यू गरौँ न, सानो कामले पनि खानु त पुग्छ एउटा। हजुर, आफै मालिक,
आफै मालिक अहिले चाहिँ आफै मालिक हुँदाखेरिको कतिको चाहिँ अब उयो हुँदो रहेछ क्या अब त्यो।
आफै मालिक भने चाहिँ अब भयङ्कर आफूलाई चाहिँ पुरा शान्ति चाहिँ हुन्छ। शान्ति भन्दा पनि मन शान्ति नि, अब डरलाग्दो शान्ति नि, अब त्यसको त वर्डै छैन नि त।
अब तपाईँले बन्धनमा अर्काकोमा पनि गर्नुभयो नि त, अब अहिले आफ्नो पनि गर्नुहुँदैछ होइन। अब बन्धनमा गर्दाखेरि तपाईँले अघि भनिहाल्नुभयो, खाने पनि टाइम, सुत्ने पनि टाइम, दिनभरि उनीहरूको लागि खट्यो होइन।
टाइम
तर अब यता आफ्नो बिजनेस गर्दाखेरि आफ्नै मर्जी छ होइन, गऱ्यो भने आफूलाई हो, गरेन भने आफ्नै नोक्सान होइन।
आफ्नै मर्जी, आफूलाई आफूलाई।
अब तपाईँ जस्तै यङ यङ युवाहरूले होइन केही गर्नु खोजिरहेको होला यहाँ पहाडमा पनि, तर यसरी तपाईँ नलजाइकन निस्किनु भएको छ नि आज।
हजुर हजुर, पहाडमा
अब यो तपाईँको यो झाडु त लु त्यो ठिकै विषय भनौँ होइन, नर्मली लिन्छ भनौँ न, तर यो कबाडीलाई चाहिँ अब मान्छेहरूले अलिकति नर्मली लिँदैन, किनभने हामीले अब सानैदेखि हामीले अरूलाई देखेको नि त, गाउँ गाउँमा आएर उठाएको देखेको नि त।
ठिकै, हजुर, नर्मल लिन्छ, लिँदैन। हजुर हजुर, देखेको।
अन्त त्यो नलजाउनुको लागि चाहिँ, काम गर्नु नलजाउनुको लागि चाहिँ होइन, सबैभन्दा इम्पोर्टेन्ट चाहिँ के चाहिँदो रहेछ?
नलजाउनुको लागि चाहिँ त आफ्नै भित्रै हुनुपर्ने क्या। अब सकिन्छ, जस्तै एक्टरहरू हेरौँ न, एक्टरहरूले अब जस्तै अब मैले फिल्म इन्डस्ट्रीको कुरा गरेँ, तिनीहरूले जे पनि एक्टिङ गरिरहेको छ, एक्टिङ गर्नु त हो लाइफमा त, आफू पनि आफ्नो लाइफको त आफै पनि हिरो हो नि त, जुन एक्टिङ गर्नु पनि सकिन्छ नि त। अब त्यस्तै त एक्टर, अब म कोही बेला च्याप्ला फल्नु भइरहेको त्यो पनि एक्टै हो, कोही बेला म हिल्स ब्रुमको अब झाडु बेच्दै त्यो पनि एक्टै हो नि त। आफ्नो लाइफमा जे पनि एक्टिङ गर्नु पऱ्यो क्या,
ए त्यही हो, लजाउनु चाहिँ भएन।
लजाउनु चाहिँ एक्टिङ हो आफ्नो लागि चाहिँ।
अहिले भन्दा पनि रिसेन्टली अब हामीले एउटा गीत निक्लेको थियो नि क्या, त्यो भाइले पनि सुन्यो होला त्यो गीत है, त्यो दार्जिलिङ पहाड के भैया, त्यो गीत यता चाहिँ क्या हामीले अब सोसियल मिडियामा देख्छु नि त, त्यो प्लास्टिकको त्यो खेलौनाहरू पनि बेचिरहेको हाम्रो मान्छेहरूले होइन, त्यो चटपटेहरू पनि हाम्रो मान्छेले बेचिरहेको।
हजुर, भैयाको नै भयो भन्ने चाहिँ, यस यस, हजुर, बेचिरहेको छ, बेचिरहेको।
त्यो तपाईँलाई के लाग्छ, त्यो सोसियल मिडियामा यसो देखाएको मात्रै हो कि रियली हाम्रो मान्छेले गर्नु थाल्यो?
होइन, हाम्रो मान्छेले गर्नु थालेको छ। हाम्रो मान्छेमा कतिले अब गर्छ, बुझ्नुभयो, तर सबैलाई होइन, त्यो भैयाले गरेको भन्दा पनि भन्नु सकिँदैन। तर भैयाले चाहिँ हाम्रो मान्छेलाई चाहिँ बिजनेस सिकायो र हाम्रो मान्छेले चाहिँ गर्नु पऱ्यो नि त, त्यस्तै गर्नु पऱ्यो नि त, हो कि होइन भन्नु त?
यो भाइले एउटा कुरा ठिकै भन्यो, भैयाहरूले चाहिँ सिकायो हामीलाई, तर हामीले चाहिँ गर्नु चाहिँ सक्नु पऱ्यो।
सिकायो, गर्नु सक्नु पऱ्यो नि त, हाम्रो जग्गामा गर्नु सक्नु पऱ्यो।
त्यो नसक्नुको चाहिँ के जस्तो लाग्छ भाइलाई कारण?
नसक्नु हुँदा चाहिँ अब चाहिँ अल्छी पनि हो भने अब जे पनि अब गरेन भने चाहिँ त्यो आफूलाई त्यसको ड्रिमै छैन, केही लाइफको फ्युचरै छैन, त्यसले आफ्नो फ्यामिलीलाई सोच्दैन होला होइन। जसले चाहिँ आफ्नो फ्यामिली, आफ्नो परिवार, दाजुभाइ साथीभाइहरूलाई होइन, म एउटा काम राम्रो गरेर म यिनीहरूलाई इक्जाम्पल बनिदिन्छु भने चाहिँ जसले त्यो सोच्यो भने चाहिँ राम्रो कुरा भइहाल्यो नि।
उसले चाहिँ गर्न सक्छ। अन्त तपाईँलाई अहिले घडी हाम्रो पहाडभरि भोकल फर लोकल भन्ने एउटा स्लोगन चलिरहेछ होइन, अघि पनि हामीले गोर्खे हाटको कुरा गरेँ।
हजुर हजुर,
त्यो भोकल फर लोकल चाहिँ अब गोर्खे हाटसम्म मात्रै सीमित रहेको छ कि अब अरूतिर अरू क्षेत्रमा पनि भोकल फर लोकल देख्नुहुन्छ तपाईँले?
हाम्रो पहाडभरि नै भोकल फर लोकल, किन त लोकल भयो भने लोकलको लागि त त्यो आवाज उठाएको। अन्त त्यही थ्रुबाट चाहिँ हामीले जति पनि लोकलहरू छ तिनीहरूको आवाज चाहिँ अब जस्तै भन्यो, अब जे पनि काम गर्न सकिन्छ होइन, लाज छैन, जसले चाहिँ लजाउँदैन उसले आफ्नो इच्छा पुरा गर्न सकिन्छ, म चाहिँ त्यो भन्छु। र मैले पनि भोग्दै आएको, मैले पनि जति स्ट्रगल गरेँ त्यो आफ्नो लागि, आफ्नो सोसाइटीको लागि, र सोसाइटीले मलाई राम्रो एउटा इक्जाम्पल दियोस् न, भाइले राम्रो काम गर्दैछ, मलाई पनि खुसी लाग्छ नि त, जसले पनि जे पनि भन्दैछ होइन, खुसी लाग्छ। कसैले मलाई अब झाडु बेच्दै गऱ्यो भने चाहिँ कति साथीहरूले यत्रो पढेर झाडु बेच्दैछ होला भने पनि कतिले भन्छ होला, तर अब त्यो आफ्नो माइन्डमा होइन, उसको थिङ्किङ त्यति होला, म चाहिँ भन्छु उसले जस्तो सोचेको छ उसको थिङ्किङ त्यो होला, त्यही भएर उसले मलाई भनेको होला भन्छु क्या। त्यही कारण कसैको थिङ्किङ सोच्नु हुँदैन, आफ्नो जे छ त्यो चाहिँ आफूले अगाडि बढाउँदै लानु पऱ्यो, म चाहिँ त्यही भन्छु।
भाइले यहाँनिर एउटा एकदम मजाको कुरा भन्यो, कतिजनाको माइन्डसेटमा हुन्छ नि त, ठिकै भन्नुभयो, यत्रो पढेर पनि होइन लास्टमा झाडु बेच्दैछ अनि कबाड टिप्दैछ होइन।
खबर गर्दैछ
यो ताना भनौँ न, एउटा तानै त हो यो होइन।
ताना।
यो तानाबाट पनि अब बाँच्नु पऱ्यो नि त। यो ताना सुनेर होइन डिमोरलाइज भएर आफ्नो व्यापारै छोडिदिने त्यो त गर्नु भएन नि त होइन। अब तपाईँले चाहिँ यस्तो कुराहरू, यस्तो तानाहरू सुन्नु भएको छ कतै अब आफू यत्रो 4 वर्षको उयसमा?
मैले बहुत ताना सुनेको छु कि मैले जुन चाहिँ पहिला मार्केटिङ गर्थेँ त्यहाँबाट चाहिँ मलाई अब स्कुल पढेर मैले सकेको थिएँ नि त होइन, क्लास 12 सकेर मैले अब केही त कामै थिएन होइन, काम त पाउँथेँ, तर पनि अब मैले आफ्नै गरेर चाहिँ म र एकजना भाइले चाहिँ हामीले मिठाई गरेर चाहिँ मैले भनेँ त अघि सुनादा, सुखे पोखरी होइन, अन्त यो जति पनि तिनधारे हामी चाहिँ मार्केटिङ गर्थेँ होइन।
त्यसमा हामीलाई कतिले त अब चिन्ता अब लुक चाहिँ अब म त अब यतै जन्मेको, मेरो भोइस अब म त अब बोल्दा चाहिँ छक्क पर्थ्यो तिनीहरू क्या, फेस हेर्दा चाहिँ भैया होइन, मलाई कतिले भैयाहरू भन्थ्यो, मलाई चाहिँ रिस उठिहाल्ने क्या भैया भन्दा चाहिँ। तर पनि कन्ट्रोल अब मलाई भाइले सिकायो, जुन चाहिँले चाहिँ अहिले पनि गर्दैछ बिजनेस होइन। होइन दा यस्तो अब अरूले भनिरहोस्, अरूले भन्दा के पनि हुँदैन, हामीले आफ्नो काम गरिरहौँ न। अरूले त तपाईँ राम्रो काम गर्दा पनि तपाईँलाई नराम्रै भन्छ होइन। मान्छेले के के थिङ्किङ छ, अब उहाँको थिङ्किङ अब उहाँसित छ, आफ्नो हामी काम चाहिँ गरिरहनु पर्थ्यो। र भन्ने तिनीहरूले आएछ हामी आफै दिललाई हाँस्दै पिच्दै तिनीहरूलाई हामीले आफ्नो सेल त गर्थ्यौँ नि त तिनीहरूलाई, अब जेसै भन्नुहोस् न आफ्नो हामीले सेल चाहिँ गर्थ्यौँ तिनीहरूलाई, किनभने चाहिँ भैयाले त इम्पोर्टेन्ट बनाएको रहेछ नि त, मलाई त्यो लाग्छ। हामी जति पनि भैया गरेछ माया लागेर जे पनि गर्दैछ क्या, अब भैया ए भैयालाई दिइहाल भन्थ्यो नि त। अब त्यसको चाहिँ एउटा भैयाको चाहिँ पोलिसी भइरहेछ क्या, जे पनि गर्नु सकिन्छ भनेर। र त्यही चाहिँ नहोस्, हाम्रो युथ केटाहरूले चाहिँ गरोस्, त्यसको फाइदा चाहिँ।
भनेपछि भाइले पनि पुरै सुन्नु भएको छ त्यो कुराहरू।
सुन्नुभयो,
अन्त त्यो अब त्यति बेला सुन्दाखेरि अघि पनि रिस उठ्छ भन्नुभयो नि, रिसलाई कन्ट्रोल गर्नु पनि त्यो पार्टनरले सिकायो होइन।
सिकायो,
त्यो आफ्नो बिजनेसलाई चाहिँ अब अगाडि लानुको लागि होइन, रिस गरेर त फेरि फाइदा पनि छैन।
रिस गरेर हुँदैन।
अन्त त्यो लोकल कुराहरू अब बेच्दै जाँदाखेरि या आफ्नो प्रडक्टहरूलाई बेच्दै जाँदाखेरि तपाईँले मान्छेहरूकोबाट यो त अघि त अब ताना सुन्नुभयो नि त, अप्रिसिएसन पनि त पाउनु भएको होला।
हजुर, अपरेसन पनि पाएको छ।
त्यो अप्रिसिएसन पाउँदाखेरि चाहिँ अब कस्तो फिल हुन्छ?
अपरेसन पाउँदा चाहिँ आफूलाई म कुछ गर्दै रहेछु होइन, आफूलाई एउटा प्राउड फिल हुन्छ। सबैले त भन्दैन नि, कतिले त राम्रै कुराहरू भन्छ, कतिले मोटिभ पनि दिन्छ मलाई, तपाईँले जुन चाहिँ काम गर्दैछ एकदम भाइ राम्रो, विकी भाइले राम्रो काम गर्दैछ होइन। जस्तै अस्ति मेरो अब जस्तै हिमालय दर्पणमा निस्क्यो, मलाई आफूलाई प्राउड फिल लाग्यो नि त। अब जस्तै फर्स्ट टाइम मेरो पेपरमा निस्किँदा त आफूलाई पनि प्राउड होइन, त्यो देख्दा घरको मान्छे पनि खुसी, मेरो छोराले राम्रो काम गर्दैछ भने आमा बाउलाई पनि अलिकति प्राउड फिल लाग्छ होइन, साथीभाइलाई पनि प्राउड फिल लाग्छ। अब कतिलाई त अब भन्नु सकिँदैन, अब खुट्टा तान्नेहरू कति निस्किन्छ, तर होइन सोच्नु हुँदैन, तिनीहरूको त्यही काम हो, आफूले अगाडि बढ्दै जानुपर्छ। त्यो चाहिँ मैले चाहिँ एउटा पोजिटिभ माइन्ड क्या त, पोजिटिभ सोच्यो भने सबै कुरा हुन्छ, तर त्यसलाई चाहिँ टाइम लाग्छ, पेसेन्स राख्नु पऱ्यो, सबै कुरा एकैचोटि त पाउँदैन। भगवान्ले पनि एउटा त्यसको तपस्या लिन्छ नि क्या, जस्तै कति वर्ष होइन तपस्या गऱ्यो नि त त्यसले फल पाउँछ, त्यस्तै हाम्रो लाइफमा पनि एउटा तपस्यै हो, तपस्या गऱ्यो भने खालि फल पाउँछ,
जस तपस्या गरेको जस्तो गरेर एकदम लागि पर्नु पर्यो जे जे कुरोमा होइन।
लागि पर्नु चाहिँ पऱ्यो।
अन्त त्यो हिमालय दर्पणको कुरा गर्नुभयो नि, हिमालय दर्पणमा चाहिँ के के लेखेर चाहिँ छापेको थियो?
हजुर त मेरो एउटा मोटिभ अब त्यसमा लेखिदिएको थियो एउटा उदाहरण क्या, अब यहाँको विकी भाइले एउटा उदाहरण बनेको छ, इक्जाम्पल भएको छ भने होइन, त्यसमा त्यो एउटा टपिक लेखेको थियो। र हाम्रो मोहन दाले मेरो त्यो गरिदिनु भएको थियो, उहाँ आएर खुदै उहाँले देखिसकेको थियो नि त भाइले राम्रो काम गर्दैछ भनेर चाहिँ उहाँले मेरो हिमालय दर्पणमा अलिकति छापिदिनु भयो, लेखिदिनु भयो आफ्नो मेरो जे जे मैले अब भनेको थिएँ, जस्तै आजमा भने उहाँलाई पनि अलिकति मेरो कहानीहरू बताएको थिएँ।
ए झाडुको विषयमा चाहिँ छापेको थियो, ए युवा उद्यमी भनेर चाहिँ एउटा उदाहरण बनिएको छ भनेर चाहिँ त्यस्तो पाराले छापेको थियो।
हजुर, झाडुको बिजनेस। हजुर हजुर हजुर, त्यस्तो छ।
अब त्यो तपाईँ अहिले अब सानै उमेरमा होइन यो आफ्नै व्यवसाय गर्न खोजिराख्नु भएको छ, अन्त तपाईँले सुरु गर्दाखेरि अब यो कबाडीको त सुरु गर्दाखेरि केही पैसा सैसा लाग्यो?
हजुर होइन त कबड्डीमा चाहिँ लागेन, किनभने त कबड्डी चाहिँ जिरो इन्भेस्टमेन्ट गर्ने सकिन्छ। जस्तै त्यो मैले प्लास्टिक बोतलहरू थुपारेको थिएँ नि, त्यो त जिरो इन्भेस्टमेन्ट नि त, मैले बिहान पनि ड्युटी गरेर त्यो थुप्रिन्थेँ नि त। अब सराउन्डिङमा हाम्रो गाउँमै मिनिमम 1-2 बोरा 3 बोरा मन्थलीमा त तपाईँ एक महिनामा त मिनिमम तपाईँको 8-9 बोरा जम्मा हुन्थ्यो नि त, ठुल्ठुलो ब्याग। अन्त त्यो त जिरो इन्भेस्टमेन्ट थुप्रियो, अन्त स्यालेरी त छैछ आफ्नो, त्योबाट पनि इन्कम आयो नि त। अनि त्योबाट इन्कम आएर चाहिँ मलाई चाहिँ त्योबाट छैन स्क्रैप पनि गर्नुपर्ने रहेछ भनेर चाहिँ त्यो मैले सिकेँ र रिसाइकल हुन थाल्यो। तल अहिले मेरोमा अहिले टिम गर्दैछ जति पनि, अहिले मैले kurseongkabadi.com होइन जुन चाहिँ पनि गरेको छु, अनलाइन थ्रुबाट तपाईँले हाम्रो जे पनि तपाईँको स्क्रैपहरू छ तपाईँले हामीलाई सेल गर्न सक्नुहुन्छ। म चाहिँ त्यो मान्छेलाई अझै पनि हाम्रो भास्टमा जाओस् क्या, मेरो अझै पनि यो वाट्सएप थ्रु या मलाई फलो गरेर पनि तपाईँले आफ्नो सामानहरू गर्न सकिन्छ र त्यसको प्रपर प्राइस पाउँछ मेरोमा चाहिँ। त्यसो छैन म छलपट गर्दिनँ, आफूलाई प्रफिट राखेर तपाईँलाई पनि त्यही प्राइसमा हामीले होइन दिन किन्न सकिन्छ।
अनलाइनबाट त्यो कबाडीबाट भाइ मेरोमा सामान छ भनेर कतिको आउँछ तपाईँलाई?
अहिले मेरोमा मिनिमम आउँदैछ जस्तै हाम्रो अफिसतिर अर्डर हुन्छ होइन, स्कुलबाट भयो, खाता किताब भयो, जस्तै अस्ति हाम्रो यता गुम्बाबाट होइन, उहाँको आशिङले मलाई बोलाएर, मैले भिडियो पनि बनाउँछु र उहाँले बोलाएर खातकिता उहाँको स्क्रैपहरू, पेपर स्क्रैपहरू थियो, उहाँले बोलायो। त्यसरी आउँदैछ अर्डरहरू बिस्तारै।
त्यो जम्मा भइसकेपछि चाहिँ त्यो लाने प्रोसेस चाहिँ कस्तो हुन्छ? अब तल लानुहुन्छ सिधै?
लाने प्रोसेस त हजुर, म तलै लान्छु। मेरो चाहिँ अब फर्स्ट चाहिँ म त्यसलाई जम्मा गर्छु। अब जस्तै वान ट्रक, एक ट्रक, दुई ट्रकहरू भयो भने चाहिँ म फर्स्ट जम्मा गरेर त्यहाँदेखि चाहिँ म लान्छु त्यसलाई जस्तो।
ए, बल्कमा थुपारेर चाहिँ लानुहुन्छ?
बल्कमा, हजुर। हजुर, बल्कमा थुपारेर।
ए, अनि अब झाडु र यो कबाडीलाई अगाडि कसरी लाने विचार गर्नुभएको छ?
अब मैले झाडुलाई त यसलाई पनि झाडुलाई पनि अनलाइन हाल्दैछु बिस्तारै होइन। झाडु त पहिलादेखि अनलाइन मगाउँछु कतिले मलाई, र अर्डर पनि दोकानमा जाँदैछ। अब त्यसको थ्रुबाट चाहिँ मैले स्क्रैप पनि क्या, अब कसै मान्छेकोमा अब गयो अरे हाम्रो टिम, र मैले उहाँलाई झाडु दिएँ अरे, जस्तै उहाँको स्क्रैप 100 रुपियाँको मलाई झाडु मैले उहाँलाई दिँदैछु, उहाँले मलाई स्क्रैप पनि दिन सकिन्छ नि त, एक्सचेन्ज पनि गर्न सकिन्छ अहिले चाहिँ।
ए, एक्सचेन्ज पनि गर्नु मिल्छ।
त्यो थ्रुबाट चाहिँ मैले अलिकति बढाउँ भनेर यसरी।
ए, भनेपछि झाडुको बदली स्क्रैप, त्यो पनि अभाइलेबल छ, त्यो पनि सिस्टम राम्रै हो।
स्क्रैप अभाइलेबल छ।
अब यो झाडुको तपाईँको गोडाउन नि अहिले त घरमै गाउँमै छ भन्नुभयो नि त, अब यो बढाउने विचारमा चाहिँ अब अन्त कतै लाने विचार गर्नुभएको छ कि गोडाउन सोडाउन?
हजुर, अझ अहिले त्यो सानो भइरहेको छ गोडाउन होइन, र मैले सोचेको छु अहिले त आफ्नो, अहिले त रेन्टमै छ र मैले रेन्टमै गर्दैछु जति सक्दो। अब इन the future अब आफ्नो एउटा मैले गोडाउन ठुलो खालके पाएँ भने अब त्यसमा हामीले सिफ्ट गर्न सकिन्छ, जस्तै कबाडी एक जग्गा, झाडु एक जग्गा, त्यसरी गयो भने चाहिँ दुईपट्टि एउटा काम स्टार्ट हुन्छ। र हाम्रो जति पनि बेकारीहरू छ मेरो साथीहरू होइन, म चाहिँ भन्छु काम सिक्नु पऱ्यो होइन। काम घर गाउँमै एउटा काम मैले अब हाम्रै साथीभाइलाई म यस्तो सोच्दिनँ नि त, म मालिक हो भनेर सोच्दिनँ, मैले सबैलाई एउटा साथीभाइ मेरै साथीहरूले गर्दैछ मलाई खुसी पनि लाग्छ, उहाँको पनि एउटा राम्रो होस्। र हाम्रो गाउँमा त्यस्तो कुनै पनि गाउँमा त्यो अहिलेको नसालु पदार्थहरू त्यस्तो युज नहोस्। अब काम पाएर कसैले काम नपाएर होइन, कसैलाई डिप्रेसन भइरहेको छ, कसैलाई के भइरहेको छ, अब सानोतिर काम पनि गर्नु सकिन्छ नि त। दिनमा 200-300 पनि कमाएर होइन, घरको छेउमा भात खाएर त सकिन्छ नि, 2-3 घन्टा काम गर्नु नि भइगयो नि त आफूलाई
जस तपाईँले आफ्नै सर्कलको साथीभाइलाई एम्प्लोइमेन्ट पनि दिनु खोज्नु हुँदो रहेछ।
दिनु। हजुर
तर अब तपाईँको यो झाडुको बिजनेस छ नि, त्यो तपाईँलाई थाहा भए अनुसार चाहिँ बाबाले चाहिँ कतिबाट चाहिँ सुरु गरेको होला, कति लगानी गरेर चाहिँ अब त्यो तपाईँलाई थाहा छ?
हजुर। बाबाले लगानी भन्दा चाहिँ बाबाले चाहिँ, बाबालाई त स्टाफ हो हस्पिटलको होइन, बाबालाई चाहिँ हस्पिटलमा पनि झाडु प्रोभाइड हुन्थ्यो नि त। अन्त बाबाले चाहिँ त्यही झाडु लिएर चाहिँ बनाउनु हुन्थ्यो। बाबाले पनि अब त्यस्तो त लागि त गरेन हो, त्यस्तो इन्भेस्टमेन्ट त गरेन जस्तो लागेन मलाई। अन्त हस्पिटलमा झाडु दिन्थ्यो बाबाले, त्यही बनाएर चाहिँ सेल गरिदिन्थ्यो बाबाले चाहिँ हस्पिटलको स्टाफहरूलाई, जति पनि स्टाफहरू छ।
ए ए सुरु सुरुमा चाहिँ आफ्नै स्टाफहरूले ए जान्दो रहेछ, स्किल रहेछ, बनाइदिनुहोस् न भन्यो, त्यहाँबाट चाहिँ सुरु गर्नुभयो।
हजुर, जान्दैछ। बाबाले पनि हाम्रो पहिला त यता दार्जिलिङ बस्नुहुन्थ्यो, बाबाले दार्जिलिङबाट चाहिँ सिकेको, उहाँ पनि एकजना अङ्कलले बनाउनु भएको थियो र बाबाले चाहिँ त्यो चाहिँ सिक्यो। अब सिक्नु पऱ्यो नि जे पनि कुरा, कुनै कुरा सिकेको छ भने चाहिँ आफूलाई काम लाग्ने रहेछ क्या। जस्तै मैले वेडिङ सुट अब फोटोग्राफी सिकेँ, फोटोग्राफी पनि कहीँ न कहीँ मलाई काम लाग्छ, आफ्नो घरमै आफ्नो ओकेजन छ भने मैले क्यामेरा पक्रेर खिच्नु सकिन्छ नि त, अरूलाई सकिन बोलाउनु परेन। अब जस्तै झाडु बनाउनु सिकेँ, झाडु पनि मैले आफै बनाउँछु, म खुद आफै बाबाको सिकेको, पापाको जस्तै म झाडु बनाउँछु र हाम्रो झाडु पनि दामी हुन्छ होइन। त्यसरी भयो, स्क्रैप भयो, अब सबै काम सिक्नु पऱ्यो क्या। जस्तै अलराउन्डर भन्छु नि म आफूलाई, म अलराउन्डर छु होइन, काम सिकेर मैले त्यसलाई युटिलाइज गर्नु सक्नु पऱ्यो नि त। अब कसैले ड्राइभिङ सिकेको हुन्छ होइन र घरमा बसेको हुन्छ, त्यसरी हुँदैन नि त, ड्राइभिङ सिकेर ड्राइभिङ गर्नु पऱ्यो नि त, कुदाउनु पऱ्यो।
हो। अन्त अब जीवन जिउनु चाहिँ कतिको गाह्रो रहेछ त?
जीवन चाहिँ आफै खुसी छ भने होइन सजिलो लाग्छ, र आफै दुःखी हुन्छ चाहिँ गाह्रो लाग्छ हो। अब मान्छेले त कति अब आफै भित्रबाट त दुःख भयो भने बाहिर खुसी देखाउनु पऱ्यो नि त। अब सबैलाई सेयर गर्नु भएन आफ्नो दुःखहरू, अब दुःख सेयर गर्ने कसैले हेल्प गर्ने होइन, अहिले जमाना त्यस्तो छ हो।
हो।
पहिला जस्तो पो अब गाउँकोले अब कोही बिमार भइरहेको छ सबै आएर लगिदिन्थ्यो भन्ने होइन, अहिले त छैन त्यस्तो छ। अहिले त जति बेलासम्म तपाईँकोमा पैसा छैन तपाईँलाई सोच्दैन क्या कसैले, त्यस्तो अहिले जमाना त्यस्तो भइसक्यो, पैसा पछि भाग्दैछ हो। र त्यस्तो पनि भएर चाहिँ आफूलाई म चाहिँ भन्छु होइन, त्यस्तो पनि छ, तर एउटा युनिटी गाउँमा बस्नु पनि पर्यो। अब पैसाले खालि हुँदैन, अब पैसै कमाउनु हो भने त अब भइकरै कमाउनु पऱ्यो नि त।
अन्त अब खुसी बस्नुको लागि चाहिँ अब के चाहिँदो रहेछ त?
खुसी बस्नु लागि चाहिँ आफूलाई त आफै खुसी हुनु पऱ्यो क्या मेन चाहिँ। आफै दुःखी छ भने अब खुसी दुःखी किन हुन्छ, कोहीले केही खाएको छ भने अब त्यसलाई फ्रस्ट्रेसन हुन्छ। मेन चाहिँ यही भन्छु क्या, जो नसालु पदार्थमा लाग्यो भने त्यस्तोलाई खालि दुःख सुख अब खुसी तिनीहरू खालि हुन्छ। अरू मैले देखेको छुइनँ, अरू त जति पनि आफ्नो गरिरहेको हुन्छ, नखानेहरू मान्छे नै खुसी नै लागेको देखेको छु मैले अहिलेसम्म चाहिँ। जसले केही पनि खाँदैन तिनीहरू खुसी नै हुन्छ क्या। अब घरमा किन त मेरो बाबाले त्यस्तो कमाउँदैन र, तर ऊ मातेर आएको छ भने त घरमा दुःख भइहाल्यो, उसले घरमै नै काम गरोस् न होइन, त्यो त फिल हुन्छ नि त। अब उसले कमाएको छैन, उसले नमाती आएको छैन, घरमा शान्ति, बरु नुनै भात खाओस् न, शान्ति हो नि त मेन चाहिँ, त्यही त खुसी हो।
मान्छे भाइको हिसाबमा शान्ति नै खुसी हो होइन?
शान्ति नै खुसी हो, शान्ति नै खुसी हो।
दुइटै फेरि केटीको नाम परेछ, शान्ति नै खुसी हो,
दुइटा केटी शान्ति नै खुसी हो।
र अब यत्रो 4 वर्षको तपाईँको यो बिजनेसको जर्नीमा होइन, तपाईँले बिजनेस गर्दा गर्दा सिकेको 2-3 वटा कुराहरू हाम्रो अडियन्सहरूलाई या आउँदो जेनेरेसन जसले चाहिँ बिजनेस गर्छु भन्छ उनीहरूलाई भन्नु पर्दाखेरि के के हुन्छ तपाईँले सिकेको अब 4वटा जस्तो कुराहरू यो 4 वर्षमा चाहिँ अब बिजनेस गर्दाखेरि यो 4वटा चाहिँ चाहिँदो रहेछ, यसो यसो गर्नु पर्दो रहेछ मैले सिकेँ भनेर भन्नु पर्दाखेरि के के हुन्छ त्यो?
चारवटा भन्नुपर्ने चाहिँ बिजनेसमा चाहिँ म चाहिँ बिजनेस चाहिँ हेर्नु जो पाइले सकिँदैन, जो पाइले गर्नु पनि सकिँदैन बिजनेस। किनभने त हाम्रो जति पनि यता छ हामीले चाहिँ अरूको देखेर क्या लजाउने छ फेस चाहिँ, लजाएर कहिले बिजनेस हुँदैन। अब उसले ट्राई त गर्छ नि त, एक दुई दिन ट्राई गर्ला, ऊ फेरि लजाएर यसो हुँदैन रहेछ फेरि डाउन भइहाल्यो नि त। त्यो अपै ऊ अगाडि बढेको छैन भने त उसले सकिँदैन बिजनेस। र बिजनेस गर्नु एकदम हार्ड पनि हो, किन त आफ्नो इन्भेस्ट लागेको हुन्छ, आफूले जति पनि पैसा खर्च अब पुँजी कमाएको हुन्छ त्यो डल्लै इन्भेस्टमा हालेको हुन्छ नि त। त्यो बिजनेसबाट प्रफिटै भएन फेरि आफूलाई लस, त्यहाँदेखि फेरि अब टेन्सन, त्यसो गर्नु भएन। र जति पनि अहिलेको न्यू जेनेरेसनले गर्दैछ बिजनेस, मलाई खुसी लाग्छ अरूले जे पनि गर्दैछ। जस्तै गोर्खाहाटमा अहिले आउँछ होइन, थुप्रै कसले मह लिएर आउँछ, खुसी लाग्छ होइन, आफ्नै गर्दैछ। कसले यो तपाईँको बम्फकहरू होइन त्यो बनाएर ल्याउँछ। अब बहिनीहरूले अहिले त्यो बुनेको सानो सानो बहिनीहरूले खुसी लाग्छ त्यो देखेर क्या, उहाँले यो कन्टिन्यू गऱ्यो भने त राम्रो नि त। जस्तै हाम्रो दिदीहरूले ल्याउँछ अचारको, एउटा बनाउँछ अचारको होइन, र राम्रो गर्दैछ नि त, उहाँको पनि देखेर खुसी लाग्छ। र जति पनि हामीले यसरी गरिदिएको छौँ भने चाहिँ हाम्रो हिल्सको मान्छेले चाहिँ बिजनेस गर्नु थालेछ भने चाहिँ यो पनि हाम्रो जान्छ होला नि त, कसैलाई पर्खिरहनु परेन नि त, यसले काम दिन्छ भनेर चाहिँ पर्खिरहनु परेन,
अब एउटा त गरेको गरेको लागि पर्नु पर्यो, 1 नम्बर होइन।
लागि पर्नु पऱ्यो एक नम्बर
अब अर्को चाहिँ 2 नम्बर चाहिँ
लागि पर्नु पऱ्यो र पेसेन्स पनि हुनु पऱ्यो। किनभने त बिजनेस कोही बेला अप पनि हुन्छ, कोही बेला डाउन पनि हुन्छ त, पेसेन्स हुनु पऱ्यो त्यसमा।
डाउन हुँदाखेरि चाहिँ या छोडिदिन्छु भन्नु चाहिँ भएन।
छोडिदिन्छु भने चाहिँ त्यसै हुँदैन, पेसेन्स हुनु पऱ्यो।
2 नम्बरमा अब पेसेन्स भयो। अब 3 नम्बरमा
3 नम्बरमा के भन्नु भने चाहिँ आफै तपाईँ अब त्यो भन्छ गोरु जस्तै चाहिँ खट्नु पऱ्यो। किनभने त तपाईँ अरूको लागि 8 घन्टा 9 घन्टा काम गर्दैछ भने आफ्नो लागि पनि त्यति गर्नु पऱ्यो नि त, 8 घन्टा 9 घन्टा काम, अन्त पो हुन्छ त,
अझ धेरै पनि खट्नु पऱ्यो।
धेरै खट्नु पऱ्यो।
आफूले धेरै खट्यो भने आफ्नै लागि त हो होइन, अब अरूको लागि त तपाईँले भने जस्तै 8-9 घन्टा काम गर्छ। तपाईँले नै बन्धनमा हुँदाखेरि कति घन्टा काम गर्नुहुन्थ्यो?
मैले बन्धनमा 8-9 घन्टा काम गर्थेँ।
अनि 8-9 घन्टा काम गरेर अब सेटिस्फ्याक्सन भन्ने कुरो फेरि थिएन होइन।
थिएन,
अहिले त खुसी हुनुहुन्छ नि,
अहिले चाहिँ खुसी लाग्छ अब,
अहिले आफ्नो गर्दाखेरिको रमाइलोपन र त्यति बेलाको अर्काको अन्डरमा गर्दाको त्यो सिचुएसन भिन्नै छ नि त होइन।
भिन्नै हो नि।
अब कुराकानी भनेको यस्तै हो, तपाईँहरूले पनि हाम्रै आफ्नो ठाउँमा केही गर्न खोज्ने युवाहरूलाई सपोर्ट गर्नुहुन्छ भन्ने हामी पनि आशा गर्दछौँ। र अब भाइले यो दुईवटा बिजनेसलाई अझै अगाडि बढाउँदै लानुहोस् भनेर हामी पनि शुभकामना दिन्छौँ आउनु दिनहरूमा। अन्त अब जाँदा जाँदै एउटा क्वेसन के गर्न चाहन्छु भन्दाखेरि यो तपाईँको झाडुको र कबाडी दुइटैमा चाहिँ अब अडियन्सहरूले अर्डरै गर्नु पर्यो भने चाहिँ तपाईँलाई अब कसरी अर्डर गर्नु?
अहिले चाहिँ हाम्रो अडियन्सहरूले गर्नुभयो भने चाहिँ फेसबुक त छै अहिले सबै चलाउँछ, इन्स्टाग्राम पनि छ। इन्स्टाग्राम पनि हिल्स ब्रुम तपाईँले सर्च गर्ने भने हिल्स ब्रुम आइहाल्छ, त्यहाँ मैले कन्ट्याक्ट नम्बर दिएको छु। अन्त त्यो वाट्सएप बटनमा तपाईँले त्यसमा म्यासेज पनि गर्नु सक्नुहुन्छ, इभन हामीलाई कल गरेर पनि भन्नु सक्नुहुन्छ तपाईँको अर्डर म लेखेर होइन, तपाईँलाई म तपाईँको इफ तपाईँको गाडीहरू छ भने त्यसमा म हालेर पनि पठाइदिन्छु, त्यस्तो छ ज्यादा क्वान्टिटीमा माग्यो भने होइन, दोकानहरूलाई म त्यसरी पठाउँछु हो। र इभन तपाईँलाई होम डेलिभरी चाहियो भने तपाईँले एउटा दुइटा मगायो भने त्यो पनि हुन्छ। र त्यसमा चाहिँ अलिकति हाम्रो जसले पुऱ्याइन्छ त्यसलाई चाहिँ अलिकति एक्स्ट्रा चार्ज चाहिँ दिनु पऱ्यो, त्यति खालि हो मेरो चाहिँ।
दोकानहरू भन्दाखेरि साँच्ची नै मैले त अघि सोध्नै बिर्सेछु, यहाँ खरसाङमा स्पेसली झाडुको लागि यो दोकानेहरूले कतिजनाले तपाईँको झाडु राखिदिएको छ?
हजुर हजुर हजुर, दोकानले प्रायः मलाई सपोर्ट गर्छ। यताको मेरोमा अहिले जति पनि 6-7वटा दोकान छ रासिन दोकान होइन, उहाँले हाम्रै झाडु चलाउँछ हिल्स ब्रुमै हो, सानो ठुलो सबै चलाउँछ।
दोकानेहरू त्यो तपाईँको प्राइससँग खुसी नै छ?
हजुर, तिनीहरू हजुर खुसी नै छ। तिनीहरूले त्यो प्राइस पनि अब तिनीहरूले प्रफिट खाएर सेल गरिरहेको छ, तिनीहरूलाई चलिरहेको छ मेरो झाडुले तिनीहरूलाई होइन, कन्टिन्यू अब तिनीहरूको सकिन्छ र मगाउँछ।
दोकानेको पनि त्यो फिडब्याकहरू राम्रै छ, पब्लिकले उनीहरूकोमा राखेको झाडु चाहिँ किनिराखेको छ अरे।
हजुर, फिडब्याक राम्रै छ, किनिरहेकै छ।
अब जाँदा जाँदै तपाईँले हाम्रो अडियन्सलाई केही भन्न चाहनुहुन्छ भने तपाईँलाई फर्स्टमा चाहिँ अब एक्सपिरियन्स हाम्रो पडकास्टमा आएर आफ्नो जर्नी सेयर गर्नु पाउँदाखेरि के कस्तो लाग्यो?
म के भन्न चाहन्छु भने चाहिँ यस्तो प्लेटफर्म चाहिँ हुनै पऱ्यो क्या हाम्रो खरसाङमा चाहिँ। जस्तै हाम्रो अहिले जस्तै खरसाङ टाइम्सले अहिले जति पनि हाम्रो सानसानो व्यापारीहरूलाई होइन, जसले पनि गर्दैछ र एउटा यस्तो प्लेटफर्म पाइरहेको छ नि, हामीले यता खुलेस्ती आफ्नो जीवनको लाइफको सबै भन्नु सकिन्छ नि त इजिली, हो किन भन्नु त। र यताबाट मोटिभ पनि आउँछ, अरूलाई देख्छौँ हामीले यस्तो आएछ यस्तो आएछ, एउटा राम्रो जति पनि मैले यो खरसाङ टाइम्स हेरिरहन्छु हाम्रो फुर्बादाको होइन, उहाँले एउटा राम्रो एउटा अपर्च्युनिटी दिइरहेको छ हामीलाई जतिलाई पनि।
ल त अब तपाईँहरूलाई पनि यति बेलासम्म हाम्रो पडकास्ट सुनेर हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। र तपाईँहरूको केही फिडब्याकहरू छ भने या भाइको झाडु अर्डर गर्न चाहनुहुन्छ भने भाइले भनिहाल्यो अघि, लिङ्कहरूमा गएर अर्डर गर्न सक्नुहुन्छ, फोन नम्बर पनि त्यहाँनिर छ।
सकिन्छ।
प्लस कबाडी तपाईँहरूकोमा कबाडहरू थुप्रेको छ भने त्यो पनि उहाँहरूलाई भनेर तपाईँहरूले त्यो कबाड उहाँहरूलाई बुझाएर आफ्नो पैसा लिन सक्नुहुनेछ। र अब चाहिँ आजको पडकास्टबाट केही लास्टमा केही छ भन्नुपर्ने भाइको, केही अब मैले छुट्याएँ भने भन्न सक्नुहुन्छ?
होइन त, तपाईँले जे पनि भन्नुभयो, तपाईँले मलाई देखिरहेको हो होइन, तपाईँले जे पनि भन्नुभयो राम्रो भन्नुभयो। र मैले पनि जति हाम्रो टिमहरूलाई भन्दैछु होइन, तपाईँले हामीलाई सपोर्ट गर्नुहोस्, किनभने चाहिँ तपाईँले सपोर्ट गऱ्यो भने खालि हामी अगाडि बढ्न सकिन्छ होइन। र जति पनि हाम्रो हिल्सको काम गर्नेहरू जति पनि छ सबैलाई सपोर्ट गर्नुहोस् क्या, किन त हामीले अब तलबाट प्रायः हाम्रो अहिले छिरिँदैछ, हाम्रो राम्रोमा यताकै मान्छेले काम पाएको छैन हो, त्यो चाहिँ नहोस्। इन the फ्युचरमा हामी बाहिर गएर चाहिँ काम नगर्नु परोस्। म चाहिँ तपाईँलाई यति अब हात जोडेर एउटा निम्ति गर्दैछु होइन, हाम्रो मान्छे चाहिँ बाहिर काम गर्नु चाहिँ नजानु परोस् क्या, बरु यतै गरोस्, म चाहिँ त्यो भन्न चाहन्छु त।
भाइले एकदमै राम्रो कुरा गर्यो लास्टमा। अहिले अब भोकल फर लोकल पनि त्यही हो होइन, मेन चाहिँ अब स्लोगन मात्रै गरेर भएन, त्यो स्लोगनलाई अब सपोर्ट पनि गर्नुपऱ्यो तपाईँहरूले।
भएन।
त्यसलाई धेरै मान्छेहरूले सपोर्ट पनि गरेछ अहिले होइन। त्यसरी हाम्रो व्यापारी होस्, हाम्रो आर्टिस्ट होस्, हाम्रो म्युजिसियनहरू होस्, सबलाई भोकल फर लोकल चाहिँ एउटा पर्टिकुलर चिजमा मात्रै सीमित नरहेर सबै फिल्डमा चाहिँ भोकल फर लोकल होस् भन्ने हामी तपाईँहरूलाई रिक्वेस्ट गर्दै आजको पडकास्टबाट हामी छुटिन चाहन्छौँ। बाई बाई, नमस्ते।